स्थानीय तहले समयमा ठेक्का प्रक्रिया पूरा नगर्दा कपिलवस्तुमा नदीजन्य पदार्थको राजस्व उठ्न सकेको छैन। तर प्रहरीकै मिलेमतोमा नदीजन्य पदार्थको चोरी निकासी भने रोकिएको छैन।
नदीजन्य पदार्थको समयमा ठेक्कापट्टा हुन नसक्दा यस बाणगङ्गा नदीमा दिनभर ढुङ्गा गिटी बालुवा सङ्कलन गर्ने, रातको समयमा बिक्री गरी चोरी तस्करी हुने क्रम रोकिएको छैन।
साइकलमा बालुवा यसरी खोलादेखि लिएर गाउँमा घर घरमै दिन्छु, यसरी जीविका चलाएको छ।
चालु आर्थिक वर्षको 7 महिना बित्नै लाग्दा समेत कपिलवस्तुका अधिकांश स्थानमा नदीजन्य पदार्थको ठेक्का लाग्न सकेको छैन। स्थानीय तहले समयमा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन नबुझाउँदा ठेक्का लाग्न नसकेको जिल्ला समन्वय समितिले जनाएको छ।
गाउँपालिका नगरपालिकालाई सबैले उहाँलाई इआई र आइई गरेको रिपोर्ट प्रतिवेदन आइसकेपछि हामीले उहाँलाई स्वीकृति दिन्छौँ र उहाँहरूले लगाउने हो। वास्तवमा चोरी निकासी भएकै छ, नभएको होइन।
समयमा ठेक्का नलागेकै कारण स्थानीय तहको राजस्व गुमेको मात्र छैन, नदीजन्य पदार्थको चोरी निकासी समेत भएको छ। समयमा वातावरणीय प्रभाव मूल्याङ्कन तयार नगरेका स्थानीय तह भने प्रहरीको मिलोमतोमा नदीजन्य पदार्थको चोरी तस्करी भइरहेको बताउँछन्।
ट्र्याक्टरहरू चोरी गर्ने सम्बन्धित पक्षहरू चाहिँ भागिसकेको अवस्थामा चाहिँ प्रहरी आइपुग्छ भन्ने चाहिँ यहाँका जनताको जुन नाकाका त्यहाँ स्थानीय जनताहरूको गुनासो छ हामीसँग। त्यस कारणले पनि पुलिसले चाहिँ अलिकति पुलिस प्रहरी प्रशासनले यो कुरोलाई संवेदनशील रूपमा नलिएको हामीले बुझेका छौँ।
प्रहरीले भने गिट्टी, बालुवा, ढुङ्गा लगायतका नदीजन्य पदार्थको अवैध उत्खनन र निकासी नियन्त्रणमा सक्रिय रहेको दावी गरेको छ।
नदीजन्य पदार्थको चोरी निकासी नियन्त्रणमा चाहिँ कपिलवस्तु प्रहरी सक्रिय छ र गत साउनदेखि पक्राउ गरेको सवारी साधनहरूमा 68वटा चाहिँ ट्र्याक्टर र दुईटा ट्रक, एउटा जेसिबी चाहिँ हामीले नियन्त्रणमा लिएर चाहिँ जिल्ला समन्वय समितिमा चाहिँ आवश्यक कार्यको लागि पठाएको छौँ।
कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।